नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म निमेश बन्जाडे। राइज एन्ड साइनको आजको यो खण्डमा हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदयेश त्रिपाठीलाई। मधेसी मोर्चाका केही शीर्ष नेताहरू 4 दिन दिल्ली भ्रमण गरेर नेपाल फर्किएका छन् र हिजो मात्र प्रमुख दलहरू र मधेसी मोर्चाको बीचमा वार्ता भएको छ र त्यो वार्ताले केही सकारात्मक सन्देश दिएको छ। मोर्चाका नेताहरू केही लचक भएर प्रस्तुत हुनुभएको छ र छिट्टै अब निकास निस्कन्छ कि भन्ने आशा नेताहरूले व्यक्त गरिरहेका छन्। आज पनि मधेसी मोर्चा र सरकारका बीचमा वार्ता हुने सम्भावना देखिएको छ। अब मोर्चाले आन्दोलनको कार्यक्रमलाई कसरी अगाडि बढाउने मनस्थिति बनाइरहेको छ र वार्ताबाटै निकासको सम्भावना के छ, अब यो आन्दोलनको क्रम कति अगाडिसम्म बढ्छ, यही विषयमा आज हामी बुझ्न गइरहेका छौँ र जान्न चाहिरहेका छौँ। तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदयेश त्रिपाठीसँग आउनुहोस्, उहाँलाई स्वागत गरौँ। त्रिपाठीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आन्दोलन 4 महिना पुग्न थालिसक्यो, थकाइ पनि लागेको छ होला है।
थकाइ लागेको छैन। 117 दिन भयो, आज 18औं दिन हो। आन्दोलनकारीहरू थाकेका छैनन्, किनभने यो विषय नै यस्तो छ कि थाक्यो भने सबथोक जान्छ भन्ने आन्दोलनकारीहरूको मनमा छ।
तर नाकामा धरना दिन बस्ने आन्दोलनकारीहरू, प्रदर्शनमा आउने आन्दोलनकारीहरू त दिन प्रतिदिन घट्दै गए नि।
होइन, आन्दोलन भनेको कुनै सेना अथवा प्रहरीको त्यो हाजिरी गरेर जाने होइन, जनताको पार्टिसिपेसनमा हुने हो। कुनै दिन बढ्ने, कुनै दिन घट्ने, त्यसलाई स्वाभाविक हो। त्यसलाई मापदण्ड बनाएर हामी आन्दोलनको व्याख्या गर्नु मिल्दैन। कुरो के हो भने आन्दोलन जारी छ, माग पुरा नभएसम्म अथवा विशेष गरी माग पनि होइन, हाम्रो दावा हो। माग भनेको न्यायालय भनिन्छ, जुन सहमति भइसकेको छ त्यो दाबी हो। दाबी पुरा नभएसम्म आन्दोलन जारी नै रहन्छ। हामी हाम्रो तर्फबाट एउटा हिजो के गरियो भने जुन प्राधिकरण, यो भूकम्प पीडितहरू सम्बन्धित एउटा प्राधिकरण अस्ति हिजो छाडी अस्ति समितिबाट पारित भइसकेपछि अनि हामीलाई जानकारी आयो र हिजो हामी आपसमै मोर्चाकै बैठक बसेर यसलाई चाहिँ हामी अगाडि बढाउन दिनुपर्छ, अरू काम कारवाही संसदभित्र हामी अगाडि बढ्न दिँदैनौँ भनेर हामी निर्णय गऱ्यौँ र त्यही कुरो चाहिँ हामीले सरकारका अन्य पक्षलाई पनि जानकारी गराइदियौँ।
ठिक छ, तपाईँहरूले देखाएको यो लचकता र मानवीय व्यवहारको बारेमा त चौतर्फी प्रशंसा भइरहेको छ, यो विषयमा पछाडि नै कुरा गरौँला। तपाईँले आन्दोलन जारी छ, निरन्तर छ भनिरहँदाखेरि आन्दोलनमा प्रदर्शनकारीको सङ्ख्या घट्दै जानु, नाकामा धरनामा बसेका प्रदर्शनकारीहरू दिन प्रतिदिन घट्दै जानु र तपाईँहरूलाई कार्यकर्ता स्तरबाट छिटो निकास निकाल, वार्ताबाट समाधान निकाल, अब अति भयो, थकाइ लाग्न थाल्यो भनेर आउनु।
निवास भाइ, एउटा कुरामा भनौँ, यो आन्दोलन दमन गर्नलाई सेना पनि उतारियो, सबथोक गरियो के राज्यको तर्फबाट, र हामी 50 जनाभन्दा बढी हामी शहादत पनि गऱ्यौँ, हजारौँ घाइते भए, जसमा 600 भन्दा बढीलाई त गोली नै लाग्यो र जो चाहिँ शहीद भए तिनको टाउको र छातीमा मात्रै ताकेर गोली हानिएको अवस्था छ। आन्दोलनकारी भन्दा पनि मधेसी र थारूहरूलाई गोली हान्नुपर्छ भन्ने मनसायका साथ गोली हानिएछ।
त्यहाँ एकजना इन्डियन पनि मारिया छ।
मारे त्यो त 62-63मा पनि मारिया थिए। 62-63को आन्दोलनमा पनि एकजना बिहारकै इन्डियन यहीँ काठमाडौँमा पनि मारिया थिए। तर त्यो के हो, त्यसलाई शहीद पनि हामी घोषणा गऱ्यौँ।
त्यो ठिकै छ, त्यो हिँड्दाखेरि अथवा संयोगले पर्नु र आन्दोलनमै आएर नाराबाजी गरेर त्यहीँ अगाडि छाती थापेर बस्नु इन्डियन परे अहिले।
होइन, आन्दोलन अनि आन्दोलनमै त्यसबेला पनि के भने उनी आन्दोलनमा त्रिपुरेश्वरमा मारिएका हुन्, म छँदैछु नि त्यो आन्दोलनमा। हामी कुन आन्दोलनमा छैनौँ, खालि हाम्रो आन्दोलनमा हामी एक्लै हुने त हो नि। मधेसको आन्दोलन, थारूको आन्दोलन भयो भने हामी एक्लै हुन्छौँ, होइन भने देशका परिवर्तनका आन्दोलनमा त सँगसँगै हुन्छौँ नि सबै। मैले भन्न खोजेको के भने यो आन्दोलन यदि कुनै न कुनै दमनका साथ अथवा समाप्त भएर गयो भने के हुन्छ त तराई मधेसमा? मैले तिनवटा भयावह हुन सक्ने सम्भावना मैले भन्छु। एउटा साम्प्रदायिक ठुलो दङ्गाहरू हुन्छन्, दोस्रो शान्तिपूर्ण आन्दोलनमाथि विश्वास उठेर जान्छ मधेसी र थारूहरूको, र छिटफुट अनियन्त्रित अनुशासनहीन हिंसक घटनाहरूले पिरोल्छ। तेस्रोमा जुन अलगावादी आन्दोलनले औचित्य आफ्नो प्रमाणित गर्न थाल्छ। यो आन्दोलन त्यसै समाप्त हुनुको अर्थ भनेको नेपालको लागि सुखद चाहिँ हुँदैन है।
तपाईँहरू यहीबाट डराइरहनु भएको छ हो, आन्दोलन नियन्त्रण बाहिर जान थाल्यो भनेर?
हामी डराएको भन्दा पनि यो देशको लागि राम्रो हुन्छ,
तपाईँ डराएको पनि सत्य हो,
देशको लागि राम्रो हुन्छ त। त्यसो भए
त्यो राम्रोको त कल्पनै नगरौँ।
यदि देशको लागि त्यो राम्रो हुन्छ भने हामी नडराउँ।
ठिक छ, यतिकै लगाउँ। त्यसो भए
होइन, जो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ नि तपाईँहरू, अब आन्दोलन आफ्नो नियन्त्रणबाट बाहिर जान्छ कि भन्ने डर छ कि छैन?
यो प्रचार प्रसार धेरै गरे कि आन्दोलन नियन्त्रणमा छैन भनेर त कसको नियन्त्रणमा छ त्यसो भए त? सरकारले उनीहरूसँग कुरा गरे भइगयो नि। जब सरकारसँग यति राम्रो जानकारी छ, यहाँका नेताहरू जो ब्रह्मज्ञानी नै हुन्, वेदव्यास हुन्, महावैज्ञानिक हुन्, ती नेताहरूले त त्यसैसँग कुरा गरे भइहाल्यो नि। यदि हाम्रो नियन्त्रणमा छैन भने ठिकै छ, जसको नियन्त्रणमा छ मिडियाले पनि त्यसैसँग कुरा गरे भइगयो।
त्यसो भए तपाईँको नियन्त्रणमा भएको ठिक छ। त्यसो भए तपाईँको नेतृत्वमा, तपाईँको नियन्त्रणमै आन्दोलन छ भन्ने हो भने त तपाईँले गरेको दाबी असत्य मान्नुपर्छ हामीले। तपाईँ जतिको प्रजातान्त्रिक नेता, तपाईँ जतिको शान्तिपूर्ण आन्दोलनलाई मान्ने नेताले पक्कै पनि त्यो महेन्द्र राजमार्ग भएर गुड्ने सबै गाडीहरूमा ढुङ्गा हानेर एउटा पनि सिसा बाँकी नराख, अनि सक्छौ भने हरेक दिन 3-4वटा ट्रक चाहिँ जलाइदेऊ भनेर त भन्नुभएको छैन होला नि त।
आम हडताल गर्दाखेरि यातायात बन्द हुन्छ। यातायात बन्द हुँदाखेरि यदि त्यसमा गाडी चल्छन् र ढुङ्गामुढा हुन्छ भने कुन आन्दोलनमा भएको छैन? म त हरेक आन्दोलनमा छु नि 36 सालदेखि।
स्वाभाविक भन्नुभयो।
यदि हडताल घोषित गरिएको छ, यातायात बन्द छ, यहीँ काठमाडौँमा पनि विभिन्न आन्दोलन विभिन्न संस्थाहरूले चाहिँ काठमाडौँ उपत्यका बन्द गर्छन्, ट्याक्सी जलाइन्छ, ढुङ्गामुढा हुन्छ, कुन आन्दोलनमा भएको छैन? त्यो त के भने उल्लङ्घन गरेको नाममा आन्दोलनकारीले गर्ने काम नै त्यही हो।
ओके, तपाईँको नियन्त्रणमै छ भन्नुभएको छ। अब म यतातिर धेरै लिएर जान चाहन्न, हामीलाई निकास चाहिएको छ। हरेक नेपालीले बेलुका होइन आज दिउँसै सक्छौ भने बिहानै निकास देऊ भनेर कुरिरहेछन् र दबाब दिइरहेका छन्। दिल्ली भ्रमण गरेर तपाईँहरूका नेताहरू फर्किनु भएको छ है।
हो,
अब यो बिचमा को कोसँग भेट्नुभयो भन्ने कुरा छरपष्टै बाहिर आएछ।
ठिक हो।
दिल्लीले तपाईँहरूलाई के के सल्लाह र सुझाव दियो भन्ने कुरा पनि धेरै मिडियामा आएको छ, त्यो बाहेक तपाईँसँग भित्र केही छ?
पहिला कुरा त दिल्ली भ्रमणमा म एक दुईवटा जानकारी पनि के दिउँ भने नेकपा एमालेको 9 डेलिगेसन अहिले बसिरहेछ त्यहाँ। नेपाली कङ्ग्रेसका साथीहरू त्यहाँ धर्नै दिएर बसे जस्तै घरै घरजम गरेर नै बसिराख्नु भएको छ। हाम्रो लागि दिल्ली पहिलो भ्रमण थियो भनौँ न, हाम्रा साथीहरूको लागि, मोर्चाका साथीहरूको लागि।
तर हृदयजी, औपचारिक र अनौपचारिक भेटघाटका कुराहरू त फरक होला नि त।
पर्मानेन्ट औपचारिक अनौपचारिकको कुरा होइन, यस्तो छ नि
खुल्ला सिमाना छ, कुन नेता कहाँ गयो र कुन नेता कता आयो भन्ने कुरा त।
हो। यदि यही हो भने यो न्युज मैले भन्न खोजेको दिल्ली चाहिँ काङ्ग्रेस र एमालेको नेताले भरिभराउ छ अहिले। जे आन्दोलनको विषयमा भ्रमहरू छरिएको थियो, दिन खोजिएको थियो, यो भ्रमणले आन्दोलनको विषयमा हाम्रो आन्दोलनमा भारतलाई जुन ढङ्गले तानी, हामी 42 दिन, एउटा म सम्झाउन चाहन्छु यहाँ, 42 दिन आन्दोलन गर्दा हामी नाकामा गएका थिएनौँ र 42 जनाको हत्या भइसकेको अवस्था, शहीद भइसकेको अवस्था हो। त्यसबेला 400 भन्दा बढी चाहिँ गोली लागेर घाइते भएका थिए 42 दिनसम्म। यसलाई आन्दोलन नै ठानिएन। केपी ओलीले लट्रम फलेको आँपबाट दुई चारवटा झर्दैमा केही हुँदैन, यो उरन ठेउलाहरूको चाहिँ यो आन्दोलन, एउटा आन्दोलनलाई आन्दोलन नठान्ने जुन प्रवृत्ति भयो। त्यसपछि हामीले के गर्यौँ भने त्यो अर्को अवस्था के थियो भने सबै सदरमुकामहरू कि त निषेधाज्ञा कि त कर्फ्यू, 340 किलोमिटर हाइवे दङ्गाग्रस्त क्षेत्र घोषित गरेको थियो स्थानीय प्रशासनले त्यसबेला। अनि हामी आन्दोलन गएर कहाँ गर्ने?
म छोटकरीमा जवाब चाहन्छु ल।
एकछिन है, म एकदम छोटकरीमा दिँदैछु कि जङ्गलमा गएर पात गाँसेर टपरी त्यो बनाएर बस्ने कि धान खेत गर्ने? अनि हामी गयौँ, नाकामा गरेकै हो। नाका केन्द्रित आन्दोलन गर्दाखेरि असहज अवस्था उत्पन्न भएको र त्यसपछि काठमाडौँले बल्ल सोच्न थाल्यो, होइन यो त आन्दोलन रहेछ। तर त्यसलाई ब्युटिफुली के गरियो भने बडा सौन्दर्यतापूर्वक यो भारतले उक्साएको आन्दोलन हो, भारतको केही एजेन्डा छ। 42 दिनसम्म भनेन है, फेरि 42 दिन त आन्दोलनै मानेनन्। जब 42 जना हत्या गरिसके त सुशील कोइरालाको सरकार थियो त्यसबेला, काङ्ग्रेसको नेतृत्व सरकारमा हुँदाखेरि। अनि यसलाई चाहिँ आन्दोलनको विषयहरूलाई चाहिँ सम्बोधन गर्न नपरोस् भनेर यसलाई हौवाको रूपमा भारतको हस्तक्षेप, भारतको नाकाबन्दी, भारतको यो भनेर यो देखाइयो, जुन हाम्रो लागि नयाँ होइन, धेरै पुरानो उहाँहरूको खेल हो।
अनि तपाईँ अझै पनि भन्दै हुनुहुन्छ भारतले नाकाबन्दी गरेको होइन भनेर।
हामी नाका केन्द्रित आन्दोलन गरेको हो। यदि
तपाईँले नाका केन्द्रित आन्दोलन गरेको सत्य हो। नाकामा सकेसम्म तपाईँहरूले पारबानमा अवरोध पुर्याएको पनि सत्य हो, तर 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 भारतले नाकाबन्दी गरेको त हो।
एउटा कुरा निमेश हो, त्यही हो। निमेशजी एउटा कुरा म भनौँ, म भन्छु नाकाबन्दी भनेको केलाई भन्छ? म पनि सामान्य अलिकति सामान्य यो कानुन हल्का फुल्का पढाए मान्छे भएको हुनाले नाकाबन्दी भन्ने केलाई भन्छ?
केलाई भन्छ?
के हो क्युबाको नाकाबन्दी अथवा चाहिँ कोरियाको नाकाबन्दी अथवा यहीँ पनि 44-45 सालको नाकाबन्दी? नाकाबन्दी छ। यहाँ चाहिँ डिपो 80% फुल छन्, 8,000 8,000मा ग्यास चाहिँ फलाफाल पाइया छ। त्यो कहाँबाट आएको ग्यास हो? कहाँबाट आएको त्यो फ्युलहरू? 400 ट्रक औषधि आएको छ। हरेकमा कालाबजारी अर्थतन्त्र गऱ्यौँ हामी।
तर घर घरमा चुलो बल्न सकेको छैन होइन, मान्छेले खाना नपाकाएर भोकै हिँडेका छन्।
हो, आम जनताले पाएनन्। एक्ज्याक्टली
सरकार त तपाईँले देख्नु भएको छ, तपाईँहरूको सरकार पनि हो, विद्युत पनि दिन सक्दैन है, ग्यास कुरिरहेको छ।
हो। म होइन, मैले एकदम देखाएको छु, होइन, म देखाएको छु। एउटा कुरा के छ भने, होइन, म भन्दैछु,
अब यसरी जाउँ न, यसरी जाउँ न, तपाईँले भन्नुभयो नि नाकाबन्दी होइन भन्नुभयो, ठिक छ है। परिभाषा स्मुथली हेर्ने हो भने नाकाबन्दी यसलाई परिभाषित गर्न सकिँदैन भन्नुहुन्छ तपाईँले, ल ठिक छ त्यहाँनिर। तर भारतको विदेश मन्त्री सुषमा स्वराजले राज्यसभामै बोल्दाखेरि चाहिँ हामीले नाकाबन्दी हामीले मात्रै गरे हो र कङ्ग्रेस अहिले पनि त्यससँगै गरेको थियो त नाकाबन्दी भन्ने खालले भनेर उहाँले नाकाबन्दीलाई पुष्टि गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ नाकाबन्दी अझै पनि होइन, भारतले गरेको हामीले मात्रै हो भन्नु।
त्यसो भए भारतसँगै सोधौँ त्यो जवाब। हाम्रो प्रश्न के हो भने, हाम्रो चाहिँ उत्तर के हो भने, हामी नाका केन्द्रित आन्दोलन गरेकै हो,
पक्कै हो, त्यसमा त शङ्कै छैन। नाकामा बसेर अवरोध गर्नुभएको छ, आन्दोलन गर्नुभएको छ,
यसमा दुई मत छैन। हाम्रो 42 दिनको आन्दोलन 42 जनाको हत्या भइसकेपछि सम्बोधन हुने आन्दोलन नै ठानिएन, त्यसमा हामी बाध्य भएकै हो, यसमा दुई मत छैन।
ठिक छ। अब त्यसो भए अब तपाईँ अर्कोबाट ड्रिल हुनुभएको छ त्यो अघिको जवाफ दिँदा दिँदै, भारतमा मधेसवादी नेताहरू गएर मधेस आन्दोलनका बारेमा कङ्ग्रेस एमाले लगायतका सरकारका पक्षबाट फैलाइएको गलत भ्रम चिरियो भन्नुभएको छ, त्यो गलत भ्रम के रहेछ?
गएको गई जस्तो यो आन्दोलन को विषयमा साम्प्रदायिक यो हो, यो विखण्डनकारीहरूको जमात हो, यो अब यहीँका उप प्रधानमन्त्रीहरूले यो भारतले उक्साएर तराईलाई भारतमा मिसाउनको लागि गरिएको यो आन्दोलन र प्रपञ्च हो भन्ने ढङ्गका कुराहरू यहीँका शासकहरू काङ्ग्रेस एमाले लगायतका नेताहरू गएर चाहिँ त्यो आन्दोलनप्रति जुन किसिमको चाहिँ भ्रम उहाँहरूले फैलाउनु भएको थियो, हामीले स्पष्ट भनेका थियौँ। पहिले त तपाईँहरूलाई तान्नु गलत थियो, हाम्रो इच्छा ऊ थिएन, खालि यहाँका त्यहाँका शासकहरूले ताने, हाम्रो आन्दोलनलाई अन्डरमाइन गर्नलाई तानेका हुन्, नम्बर एक।
तपाईँहरू पनि आफै तानिनुभयो भारत।
उहाँहरूलाई हामीले भनेको हाम्रो चाहिँ त्यो हो। दोस्रो कुरो के भने अन्तरिम संविधानसम्म प्राप्त गरेका सुविधा, किनभने सङ्घीयता हामी कुनै विकासको इकाइ अथवा चाहिँ प्रशासनिक इकाइको रूपमा हामीले मानेको होइन। मधेसी र आदिवासी जनजाति थारूहरूले सङ्घीयता खोजेको के हो भने राज्यमा आफ्नो प्रतिनिधित्वको एउटा उपयुक्त बाटो। हामी बहुजातीय बहुजातीय भन्छौँ, के हो बहुजातीय? बहुजातीयले कहाँबाट कहाँ प्रतिनिधित्व पाउने? हामीले खोजेको के हो भने सङ्घीयता मार्फत एउटा सेयर्ड रुल, सेल्फ रुलले हामी एउटा चाहिँ गर्न सक्छौँ।
त्यसो भए यसरी जाउँ, अब हामीसँग समय अलिक थोरै हुन्छ, धेरै बुझ्नु छ, मैले तपाईँसँग धेरै जान्नु छ आज।
अनि बुझेँ मैले
त्यसरी सरकार पक्षबाट फैलाइएको भ्रमहरू तपाईँले चिरेर आउनुभयो होइन, र तपाईँले सँगसँगै भन्नुभयो यहाँका केही उप प्रधानमन्त्रीहरूले यति कडा बोल्छन्, तपाईँको भाषामा प्रधानमन्त्री पनि यति यति है यति धेरै बोल्नुहुन्छ भन्नुहुन्छ।
एकदमै एकदमै। होइन, त्यो त जनतालाई थाहा छ नि। अब मैले आरोप लगाएको होइन, मैले भनेको होइन, यहाँकै टेलिभिजनमा भनेको मैले सुनेको छु।
तपाईँ ठिक छ ठिक छ ठिक छ। अब तपाईँले अर्को पनि जवाब दिनुहोस्। तपाईँहरूकै मोर्चाको नेतृत्व गरेर त्यहाँ पुगेका राजेन्द्र महतो, जसको फेसबुकमा अहिले अफ the record गरिएका कुराकानीको भिडियोहरू बाहिर सार्वजनिक भइरहेछ, उहाँले त्यहाँका नेताहरूलाई बडो कुममा धाप मार्दै, हातमा तान्दै, एकदम सुमसुमाउँदै मधेस सङ्कटमा पर्यो भने त तपाईँहरू पनि सङ्कटमा पर्छ, तपाईँहरूले त मधेसको समस्यालाई हेर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने खालका अभिव्यक्ति त तपाईँको नेताबाट पनि चर्कै जान्छ नि त फेरि।
अनि यो के आश्चर्यको कुरो भयो, तराई मधेस बर्डरमा छ हिन्दुस्तानको, र त्यहाँ चाहिँ अशान्ति भयो र सङ्कटमा भयो भने त्यसले के त्यहाँ प्रभाव पार्दैन सीमामा? हामी उत्तरतिर केही अप्ठ्यारो पऱ्यो भने त कति सेन्सिटिभ हुन्छौँ हामी, होइन? चिनलाई प्रभाव पार्दैन, त्यस्तै त हो नि। छिमेकीलाई त स्वाभाविकको प्रभाव पारिहाल्छ नि त्यहाँको अशान्तिले गर्दा।
ए
खालि देशभित्र मात्रै होइन कि त्यहाँ पनि सम्बन्धहरू त छन्, उता पारी पनि प्रभाव त पर्छ त्यहाँ। किन हामीले चुनावको दिनमा एक दिन दुई दिन बर्डर सिल गर्छौँ? यसको उत्तर छ, किन गर्छौँ? प्रभाव पर्ने भएको हुनाले त गर्छौँ। इन्डियामा चुनाव भयो भने उसले सिल गर्छ, हामी कहाँ चुनाव भने हामीले सिल गर्छौँ। जुन सीमा, अन्तर्राष्ट्रिय सीमामा सिल गर्ने चलन किन? प्रभाव पर्ने भएको हुनाले नै सिल गरिन्छ। त्यस कारणले मलाई के लाग्छ भने राजेन्द्र महतोले के भने, कसरी भने, कतातिर फर्केर भने त्यो माने छैन।
तराई मधेसको समस्या
तर यस्तो देखियो, यो राजेन्द्र महतोजीको त्यो जुन खालको हाउभाउ छ नि, मधेस आन्दोलन हामी तपाईँहरूले साथ दिएन भने चाहिँ चल्दैन, टिक्दैन, हामीले केही पनि अधिकार पाउँदैनौँ, हामीलाई त सहयोग गर्नुपर्छ है तपाईँहरूले भनेर अलिक बढी जबरजस्त भारतलाई तान्नुभयो।
छैन छैन, त्यस्तो कुरा होइन।
यहाँनिर मैले तपाईँलाई फेरि म आफ्नै तर्फबाट प्रष्टीकरण पनि राख्छु, भारतलाई तान्नमा तपाईँहरू मात्रै पहिलो होइन है, यहाँका काङ्ग्रेस एमाले लगायतका पुराना सरकार चलाउँदै आएका दलहरूले नै राष्ट्रिय राजनीतिमा भारतलाई घुसाएका हुन्। तर मात्रै कुरा के हो भने अहिले एक खालको क्षेत्रीय आन्दोलन छ, एक खालको तराई मधेसमा बस्ने खालका जात जातिको आन्दोलन छुट्टै छ। तपाईँहरूले लडाइँ सिधा काठमाडौँसँग लड्नु पर्नेमा दिल्लीसँग बढी याचना गर्नुभयो भन्ने आयो।
दुईवटा कुरा मलाई निमेष, एउटा कुरा म बडा प्रष्ट भनौँ, क्षेत्रीय आन्दोलन यो हो कि राष्ट्रिय समस्या हो?
राष्ट्रिय समस्या हो तर क्षेत्रगत रूपमा उठेको आन्दोलन चाहिँ हो,
होइन, यो देशको समस्या हो कि होइन?
देशको समस्या हो।
यदि यो मधेसको मात्रै समस्या हो भने त बडा डरलाग्दो निष्कर्षमा हामी पुग्दैछौँ है। फेरि मैले यो यहाँका बुद्धिजीवी, यहाँका मिडिया सबैलाई म भन्दैछु र बहुत सचेत भएर भन्दैछु, कृपया गरेर यो शब्द प्रयोग नगरौँ। यदि मधेसको समस्या मात्र मधेसको समस्या कसैले सोच्यो भने त्यसले ठुलो अकल्पनीय घटना घटाउँछ है त्यसले।
डेफिनेटली होइन। मधेसमा तराई पहाड हिमालका सबै मान्छेहरू बस्छन्।
यदि यो देशको समस्या हामी मान्यौँ भने त्यसले चाहिँ एउटा एक ढङ्गले यसले लग्छ। यो ब्लेड जस्तै हो, जाने बाल काट्छ नभए गाल काट्छ।
खैर जसरी ठिकै छ, अब तपाईँहरू जसरी अगाडि बढ्नु भएको छ त्यो एकातिर देखिरहेछ, सरकार जसरी अगाडि बढिरहेछ देखिरहेछ, जबरजस्त दिल्लीलाई भित्राइएको छ आन्दोलनमा, यो साह्रै चित्त दुखाइको कुरा छ।
कुन 7 सालको क्रान्तिदेखि कुनमा दिल्ली आएको छैन भने यहाँ प्रश्न के छ भने ऊ आउँदाखेरि आलोचित र प्रशंसित सँगसँगै हुन्छ।
अब
एउटा पक्षले आलोचना गर्छ, अर्को पक्षले प्रशंसा गर्छ।
तपाईँबाट पुरा सहज रूपमा बुझियो दिल्लीको इन्ट्रेस्ट छ, दिल्ली यो आन्दोलनमा पनि मिक्स भएको छ र स्वाभाविक रूपमा विगतदेखि आइरहेको हो भन्ने कुरा।
तानिन्छौँ हामी, तान्छौँ। फेरि हाम्रो चाहिँ के हो भने हामी तान्छौँ दिल्लीलाई, हुन्छ,
ल यसलाई यहीँनिर अब यसलाई यहीँनिर स्टप गरौँ। अब जाउँ मधेसी मोर्चाका नेताहरू काठमाडौँमा फर्किएसँगै हिजो आम नेपालभरि एउटा के म्यासेज सकारात्मक गयो भने मोर्चा लचक बनेर प्रस्तुत हुँदैछ र त्यसको प्रमाण हो भूकम्प पुनर्निर्माण प्राधिकरण विधेयक संसदमा जान दिने र केही समय मोर्चाले मात्रै अवरुद्ध गरेको संसद बैठकलाई सुचारू हुन दिने। मोर्चाले ज्यादै राम्रो सराहनीय कुरा गरेको छ, मानवीय हो, ठिक छ, सबैले बुझेका छन्, त्यसको लागि मात्रै हो।
तर त्यसको लागि मात्रै है। फेरि त्यो भूकम्प, किन भूकम्प एउटा कुरा के छ भने नेपालको भूकम्प होइन, त्यो मात्रै होइन, नेपालको भूकम्प हामी पहाडको भूकम्प जाँदा मधेसले मुठीदान कार्यक्रम गरेर हामी स्वयं पनि भूकम्प क्षेत्रमा गयौँ।
मानवीय समवेदना
म आफै पनि 8 जिल्लामा पुगेँ होइन, जुन बेला चाहिँ त्यो हामीमाथि परेको आपत्ति हो भनेर हामीले सोच्यौँ।
पक्कै पनि सबैले देखेका छन् हो।
र अहिले 8 महिना 7 महिनापछि एउटा चाहिँ प्राधिकरण बनाउन नसक्ने यी निकम्माहरूले कम्तीमा हिजो छाडी अस्ति एउटा विधेयक ल्याए, त्यसमा पनि सिओ को हुने भने उनीहरूको चाहिँ झगडा चलिरहेछ।
छँदैछ।
त्यसमा म आलोचना गर्नै जरुरी मैले ठान्दिनँ। तर यो कारणले भूकम्प पीडित अहिले यो जाडोमा आउँदो उसमा जुन पीडा भोगिरहेका छन् त्यो पीडाबाट कम होस् भनेर हामी हाम्रो तर्फबाट तत्काललाई त्यतिलाई मात्रै है। फेरि सरकारले फेरि त्यसलाई युज गरेर अरू गऱ्यो भने त हामी रोक्छौँ।
त्यसो भए मलाई यही सँगै मिक्स गरेर जवाफ दिनुहोस् त, अबको वार्ताका लागि पनि मोर्चा अलि बढी लचिलो भएर प्रस्तुत हुँदै हो,
मोर्चा सधैँ लचिलो भएको। मैले भने कि हामीहरू नयाँ माग केही छैन, हाम्रो दाबी मात्रै हो।
त्यही दाबीमा पनि अब केही छोड्ने हो
दाबी हामी छोड्दैनौँ। जस्तो सीमाङ्कनको विषयमा हामी एक रत्ती हामी पछाडि हट्दैनौँ, बडा सिधा कुरा छ।
भनेको के
सीमाङ्कनलाई आलटाल गर्ने जुन उहाँहरूको साथीहरूको छ नि भनाइ, 3 महिना, 2 महिना, 1 महिना, 10 दिन, 15 दिन समिति बनाएर आयोग बनाएर यो गरेर, त्यो हामी मान्दैनौँ।
समिति बनाएर अनि मधेस तराई मधेसको जमिनमा दुईटा प्रदेश चाहियो।
हामीले स्पष्ट के भनेका छौँ भने जुन आयोग र समितिको प्रतिवेदनमा छ त्यसैलाई आधार बनाएर जाउँ, त्यति मात्रै हो। तराई मधेसको भूमि तराई मधेसको प्रदेशमा राखिदिउँ। किनभने मैले सुरुमै भने यो सवाल प्रशासनिक इकाइ अथवा चाहिँ विकासको इकाइको लागि प्रदेश चाहिए होइन, त्यहाँका जनतालाई पार्टिसिपेसन गराउनको लागि। नभए यदि हिम्मत छ भने श्वेतपत्र जारी गरे भइहाल्यो नि। कुन क्षेत्रमा कुन समुदायको, मधेसी समुदायको के छ स्थिति, थारूहरूको के छ स्थिति, यदि मेरो कुरा नमान्ने हो भने एक। दोस्रो कुरो, अहिले जुन प्रदेशहरूको निर्माण भएको छ, 7वटा प्रदेशहरू निर्माण गरियो, 6वटा प्रदेश खस आरेको वर्चस्व स्थापित गर्ने गरी बनिएको छ। अब अहिले संविधानमा एउटा कसैको परिभाषा छ भने खस आरेको मात्रै छ है।
त्यसो भए
अब यो साम्प्रदायिक भाषा होइन, खस आर्यलाई मात्रै यो संविधानले चिनेको छ।
त्यसो भए हृदयजी यसरी बुझौँ, जब सङ्घीयताको नारा घन्कियो, खास गरेर तराई मधेसबाटै सङ्घीयताको नाराको बिगुल फुकिएको हो र यहाँनिर आम पहाड हिमालमा बस्ने मान्छेहरूले पनि के भने भने ठिकै छ सङ्घीयतामा जाउँ न त, होइन, देश विकास हुन्छ भने।
हो हो,
तर एक सूत्रीय सबैको हेराइ के थियो भने विकास, समुन्नत देशका लागि सङ्घीयतामा जानुपर्छ। काठमाडौँमा मात्रै केन्द्रित भयो सबै विकासका कार्यक्रम, सबै प्रशासनिक कार्यक्रम, यो झन्झटबाट मुक्त गर्नु पर्यो, विकासलाई विकेन्द्रीकरण गर्नु पर्यो भन्ने बुझाइले सङ्घीयतामा गएको हो।
यो विकास र प्रशासन यसको होइन हो। यहाँ कुरा के छ भने दुईटा कुरा फरक हो, ठिक हो।
अब तपाईँले भन्दै हुनुहुन्छ सङ्घीयता कुन रूपमा?
मैले अहिले भने होइन, विकास र ऊ चाहिँ यसको बाई प्रडक्ट मात्रै हो। मूल यसको के हो भने जुन नेपालको बहुजातीय बनावट छ, यसको राज्य व्यवस्था, राज्यमा बनावटमा त्यसको प्रतिनिधित्व भएन, प्रतिबिम्ब भएन, देश हाम्रो हो राज्य हाम्रो हुन सकेन भन्ने भावना धेरैमा रह्यो र सङ्घीयता त्यो उपयुक्त एउटा यन्त्र हो जसले गर्दा हामी पुग्न सक्छौँ, त्यसको पार्टिसिपेसन बढाउन सक्छौँ, प्रतिनिधित्व बढाउन सक्छौँ। यो ढङ्गले पहिले प्राथमिक त्यहाँ त्यसको काम त्यहीँ थियो।
तर हृदयजी, विकास र प्रशासनिक सुगमतालाई अगाडि राखेर सङ्घीयता निर्माण गर्नुभयो भने पनि त पार्टिसिपेसनको कुरा त हराउँदैन नि त।
हराउँछ एकदम।
पार्टिसिपेसनलाई बाई प्रोडक्टमा राख्नुभयो भने के हुन्छ?
जस्तो मधेसी होइन, ल पश्चिमका मधेसी र थारूहरू कहाँ चाहिँ कहाँ प्रतिनिधित्व गर्ने,
त्यही जुन सङ्घमा बस्छ, जुन प्रदेशमा बस्छ त्यहीँबाट गर्ने।
बिचरा काटकुट गरेर होइन उनलाई समाप्त गरेर मैले सम्पूर्ण प्रतिनिधित्व 7 मध्ये 6वटा एउटा मधेसीहरू एउटा 2 नम्बर बाहेक 6वटा प्रदेशमा त खस आर्य पहिलो सामाजिक समूह बनाएर त जेरीमेन्डरिङ गरेर त यो प्रदेश बनाइएको छ नि। भनेपछि पश्चिमकै प्रदेश भनौँ, नवलपरासीदेखि बर्दियासम्म, उता रोल्पा रुकुमदेखि लिएर सबै जोडिसकेपछि जुन समस्या त्यहाँका मधेसी समुदायले पहिले पनि फेस गरेको हो, थारूहरूले फेस गरेको हो, थारूहरूलाई त त्यो प्रतिनिधित्वबाट नै समाप्त गर्नलाई गरिया होइन र यो
त्यसो भए तपाईँहरूले प्रतिनिधित्वलाई मुख्य आधार बनाएर सङ्घीयतामा जाउँ भनिरहँदाखेरि के ग्यारेन्टी त्यहाँका जनताले प्रतिनिधित्व पाउनेछन् र त्यसपछि मात्रै विकासका चरणहरू अगाडि बढ्नेछन् भन्ने ग्यारेन्टी के?
संहिता हो नै त्यही। ए होइन, संहिता आफैमा एउटा चाहिँ के म भन्दैछु होइन, नेता होइन
तपाईँहरू केही नेताहरूले चुनाव जित्नु होला, भोटहरू पाउनु होला, राज्य प्रमुख बन्नु होला र त्यहीको आधारमा माथि प्रधानमन्त्री राष्ट्रपतिसम्म आउनु होला, तर जनताले नै फेरि सुगमता प्राप्त गर्छन् भन्ने ग्यारेन्टी त छैन।
यस्तो छ एउटा कुरा के हो, ठिक छ। पहिला कुरा के छ भने यो सेयर्ड रुल सेल्फ रुल भन्ने कारणै संहिताको मूलभूत रुल भन्छ। रुल शासन, साझा शासन र साझेदारी शासन, केन्द्रसँगको साझेदारी, राष्ट्रियता त्यहाँ हुन्छ र साझा के अरे आफ्नो स्वशासन भनेको त्यो प्रदेशभित्रको स्वशासन, त्यो समुदायले आफ्नो प्रदेशभित्र स्वशासनको भावलाई अगाडि बढाउँछ, नम्बर 1। अब नेताले त हो गर्ने, यहाँ अब कुन चाहिँ संसारको चाहिँ सिस्टम छ जहाँ कि जनता अमेरिका चाहिँ चाइना चाहे कुनै कसैले देखाइदियोस् बरु म यहीँबाट जान्छु सिधै त्यहीँबाट घर नगइकन, गर्ने त नेतैले हो, नेतृत्व जसले गर्छ। तर त्यो समुदाय विशेषलाई करदाता र मतदाता मात्रै राखेर जब हामी वञ्चित गरायौँ र अहिले पनि त्यही प्रपञ्चका साथ यो सङ्गीत सीमाङ्कन आएको छ।
तर पछि पनि तपाईँहरूले गर्ने त त्यही होला नि, तराई मधेसका नेताले गरे पनि, पहाड हिमालका नेताले जे गरे पनि आखिरी चुनाव लड्ने नेतृत्वमा पुग्ने त होला नि। यसैका दृष्टान्तले पनि तपाईँहरूलाई त्यही देखाइरहेछ। तपाईँहरू सरकारमा पनि आउनुभएको, चुनाव पनि जित्नुभएको, खासै केही जनताले त पाएका त होइन नि त।
अनि केन्द्रीकृत शासन प्रणालीको उपज होइन आजको नेपाल। यसलाई के हामी केन्द्रीकृत शासन प्रणाली नै उपयुक्त भनेर हाम्रो बहस सुरु गर्दैछौँ भने म त्यसमा प्रवेश गर्न चाहन्छु, जोसँग पनि गर्न चाहन्छु। फेरि अहिलेको नेपाल भनेको त्यसैको प्रतिफल होइन र भने अब योभन्दा बढी सबै मिलेर बस्ने, निलेर बस्ने
खैर, अब सङ्घीयताले पनि कुन उपज दिने हो त्यो हेर्न बाँकी छ, फेरि विगतले देखाउला। अर्को कुरा, तपाईँले जसरी दुई प्रदेश भनिरहनु भएको छ नि, त्यो प्रदेशमा सहमति भयो र त्यो दियो भने त लिम्बुवान एकातिर उफ्रिएला, अर्कोतिर फेरि अखण्ड सुदूरपश्चिम भनेर उफ्रिएला, अर्कोतिर लुम्बिनी उठ्ला, सबै तपाईँहरू मात्रै।
होइन। लुम्बिनीमा त कुनै राजनीतिक आन्दोलन होइन, त्यहाँ दुई तीनवटा प्रभावशाली नेताले छापामार शैलीमा यो प्रदेश बनाउँदा, यो प्रदेश बनाउने मापदण्ड के आधार के छ, कसरी बनाएको थियो वैज्ञानिकहरूले, कुनै मापदण्ड छ त? कुनै पनि मापदण्ड बेगर त प्रदेश बनाएको थियो। दुई तीनजना नेताहरूले यसलाई अखण्ड राखौँ किनभने हाम्रो चाहिँ त्यहाँ स्वार्थ छ, यहाँ निर्वाचन क्षेत्र हामी बनाइरहेको होइन नि।
तर हृदयजी, एउटा सत्य कुरा के हो भने तपाईँले जसरी भन्नुभएको छ नि अहिलेको 2 नम्बर क्षेत्र छुट्याइएको छ, प्रस्तावित गरिएको छ, उपेन्द्र यादवले भन्नुभएको थियो जनकपुरको भेटीले चल्ने हो र यो प्रदेश भनेर पनि एकपटक भनेको हामीले सुनेका थियौँ। त्यसै गरेर तपाईँहरूले सबै तराई मधेस ठिकै छ।
अब त्यसको जवाब त उपेन्द्रजीले दिनु होला होइन।
अब मैले भन्न खोजेको तराई मधेस सबै छुट्याएर गर्ने हो र पहाडका अनकन्टा डाँडा भिर पाखाहरूलाई मात्रै एउटा राज्यमा राख्ने हो भने त्यहाँका जनताले के गर्ने?
ए हामी देश टुक्राउन गइरहेछौँ र भने अचम्म छ यहाँ।
कोदार होइन भन्न खोजेको चाहिँ होइन, सङ्घीयता त एउटा केही स्रोत साधनले भरिपूर्ण गरायो भने पनि त राम्रो होला नि त, सबैको सबै।
मैले भनिहालेँ स्वशास पहिले त के छ भने त्यसको पार्टिसिपेसन यदि यतिकै राखेर सधैँ देशलाई बेचैनमा राख्ने, नयाँ नयाँ द्वन्द्वका ठाउँहरू खोज्ने कि त्यसलाई चाहिँ हामीले इन्कर्पोरेट गर्ने।
त्यसो भए मलाई यो
अहिले नेपालको राजनीतिक र बुद्धिजीवीहरूले सोच्नुपर्ने त्यो हो चुनौती।
अन्त्यमा बताइदिनुहोस्, अब आज पनि वार्तामा बस्दै हुनुहुन्छ, यो आजको वार्ता परिणाममुखी हुने गरेर अगाडि बढ्ने सम्भावना कतिको छ? तपाईँहरू वार्तामा बस्ने भनेको लिने र दिने हो, तपाईँहरू के दिन तयार हुनुहुन्छ?
होइन, लिने दिने केही पनि होइन। मलाई लाग्छ उहाँहरू तीन दल कसरी आज आउनेवाला हुनुहुन्छ त्यसमाथिको आजको वार्ता निर्भर गर्छ। र आज भोलिको वार्ता बिग्रियो भने फेरि आन्दोलन अलिकति चर्केर जाने सक्ने सम्भावना मैले देखिरहेको छु।
हृदयजी, स्थिति ज्यादै जटिल पुगेको छ, जटिल अवस्थामा पुगेको छ, तपाईँले फिल गरिरहनु भएको छ। यो शब्दको भाव यो खेल्न पर्दैन है।
पुर्यायो कसले?
ठिक छ, जसले पुऱ्यायो तराई मधेसका जनता झन् धेरै प्रताडित छन्।
हामी 117 दिनदेखि आन्दोलन गरिरहेछौँ र लुज गरेका छौँ।
बरु काठमाडौँले ग्यास पाउला ब्ल्याकमा भए पनि तराईमा पाउन गाह्रो छ भन्ने स्थिति आइरहेको छ।
हो
तराईमा अब खेती किसानी गर्ने बेला भयो, गहुँ छर्ने बेला भएको छ, किसानहरू खेतमा फर्किने बेला आइरहेछ, गहुँ पाएका छैनन्, बिउ पाएका छैनन्, मल पाएका छैनन्।
हो
तराईमा जाडो बढ्दैछ, शीतलहरकोले ताण्डव मचाउने बेला भएको छ। यहाँनिर अब यो सबै परिस्थितिलाई हेरेर आन्दोलन त टुङ्गाउनु पर्नेछ। तपाईँहरू कति लचक हुने
होइन, लचक त हामी सधैँ भएकै हो नि। हामी नयाँ माग गरेर न्यु खोजे हो र कहीँ पुराना सहमतिहरूको आधारमा दाबी गर्दैनछौँ।
दाबी गरिरहनु
त्यो दाबी अब नयाँ माग गरे पो न्यु खोजेको हुन्छ, त्यो त केही पनि छैन, केही पनि छैन।
त्यही पुराना दाबीहरूमा पनि केही घटाउने छ कि?
त्यस्तो घटाउन लायक छँदै छैन केही। अन्तरिम संविधानमा रहेका चिजहरूलाई नै हामी गरिदिउँ भनेर भन्दैछौँ, पहिले सहमति भएका चिजलाई नै पालन गरिदिउँ भनेर भन्दैछौँ। अब योभन्दा लचक के हुने? नयाँ माग खोज गऱ्यो भयो अनि न्यु खोजेको ठहरिन्थ्यो।
धन्यवाद, समयको लागि धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदयेश त्रिपाठी। जारी मधेस आन्दोलन र सरकारसँग हुन गइरहेको वार्ता कहिले परिणाममुखी बन्छ, निकासका सम्भावनाहरू के छन्, आन्दोलन कसरी अगाडि बढ्छ, यी लगायतका समग्र विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।